ठाउँमा राख्दाखेरि तपाईँले एउटा एउटा गरेर छोटोमा भनिदिनु भए नि हुन्छ।
हजुर।
कुन रूपमा लिने, ट्रेडिङको रूपमा, इन्भेस्टमेन्टको रूपमा, अथवा अहिले यसमा तपाईँले अघि अलिकति अलिक एक लाइन उल्लेख नै गर्नुभएको छ, आकर्षण नबढिसकेको भन्नुभएको छ। यो लाइफ इन्सुरेन्स कम्पनीहरू, नन लाइफ इन्सुरेन्स कम्पनीहरू एक हिसाबले डिभिडेन्ड दिने कम्पनीहरू नि धेरै छन्, तर रिटर्न अन इक्विटीको हिसाबले चाहिँ फेरि यसमा नन लाइफहरूमा अलिकति राम्रो रिटर्न अन इक्विटी देखिन्छ होइन।
हजुर।
अब लाइफ इन्सुरेन्सहरूमा चाहिँ कम्पनीहरूमा चाहिँ रिटर्न अन इक्विटी हाई देखिँदैन। अब इन्भेस्टमेन्ट गर्ने भनेको लङ टर्म इन्भेस्टमेन्ट गर्न त रिटर्न अन इक्विटी कम्तीमा 10% भन्दा बढी भएको कम्पनीहरू छान्नुपर्ने हुन्छ।
हजुर।
तपाईँले चाहिँ भनौँ न एउटा ट्रेडरको रूपमा अथवा इन्भेस्टरको रूपमा यो दुईटा सेक्टरलाई चाहिँ के कसरी हेर्नु भएको छ?
एकदम। अब एज अ ट्रेडर चाहिँ मोमेन्टम नआइकन हामी इन्ट्री नै गर्दैनौँ सर, होइन? अब मोमेन्टम आउनु भनेको फन्डामेन्टली स्ट्रङ देखिनु अथवा कम्पनीको रिपोर्ट आउनु, रिपोर्टमा राम्रो आउनु, अबको लाइफ इन्सुरेन्सको अडिटेड रिपोर्टहरू राम्रो आउनु, बोनसको डिक्लेरेसनहरू राम्रो।